प्रश्न छ, जब हामी ध्यानमा बस्छौँ त्यही बेलामा मनमा बढी कुरा खेल्न थाल्छ। बरु ध्यान नगरेको बेलामा मनमा कुरा चलेका थिएन, ठिकै थियो, चलेका थियो होला, त्यति यादै थिएन। तर ध्यानमा बस्यो, चुपचाप बस्यो, अनि त्यही बेलामा चाहिँ बढी कुराहरू खेल्न थाल्छन्। अनि गुरुलाई सोद्धाखेरि मेरो मनमा कुरा खेल्यो, के गरौँ भनेर सोद्धा जस्तो कुरा खेलिराखेको छ बस त्यसको याद गर, निष्पक्ष रूपमा, न राम्रो विचार न नराम्रो विचार, जस्तो छ छ, जस्ताको तस्तै विचारको निरीक्षण गर, कति विचार आउँदा रहेछन् हेर भनेर भन्नुहुन्छ। तर यसरी विचारलाई हेर्दा नकारात्मक विचार आउँछ, नराम्रा विचारहरू मनमा आउँछ। जुन विचार गर्दा आफूलाई दुःख हुन्छ, आत्मग्लानि हुन्छ, आफ्नो आत्मविश्वासको क्षय हुन्छ, त्यस्ता प्रकृतिका नकारात्मक विचारहरू आउँछन्। अब यस्ता नकारात्मक विचार आए पनि यसैलाई हेरेर बस्ने या त्यसलाई परिवर्तन गरेर सकारात्मक बनाउने? सुन्दर प्रश्न छ। विचारलाई सकारात्मक गराउने छुट्टै विधि छ। हाम्रो मनभित्र दुईटा खण्ड छ, एउटा नकारात्मक खण्ड, अर्को सकारात्मक खण्ड। नकारात्मक खण्डमा हाम्रो मन गयो भने त्यसैलाई त नर्क भनिन्छ नि, नर्क भोग्नु हो त्यो। सकारात्मक खण्डमा मन गयो भने स्वर्ग भोग्नु हो, किनभने राम्रा भाव विचारहरू आयो भने आह्लादित हुन्छ मन, खुसी हुन्छ। आखिर त विचार त विचार हो, कल्पना त कल्पना हो, सम्झना त सम्झनै हो। तर राम्रा सम्झनाहरू, राम्रा कल्पनाहरू, राम्रा भाव विचारहरू आयो भने त्यसै मन गदगदगद हुन्छ, बडो आनन्द आउँछ। तर त्यसै गरी नराम्रा कल्पनाहरू, नराम्रा भावनाहरू, नराम्रा विचारहरू, नराम्रा कल्पना, नराम्रा सम्झना आयो भने फेरि मन विरक्तिन्छ, अत्यधिक दुःखको अनुभव हुन्छ, पीडाको अनुभव हुन्छ। अब यो नकारात्मकबाट सकारात्मकतामा कसरी लिएर जाने मनलाई, यसको विषयमा योभन्दा अगाडिका कार्यक्रमहरूमा हामीले चर्चा गरिसकेका छौँ। पहिल्यै टेलिभिजनमा, युट्युबमा पनि पहिल्यै आइसकेका छ। यहाँले पुराना एपिसोडहरू सुन्न सक्नुहुन्छ। अब अहिले चाहिँ यो फरक विधि, यो के हो भने जस्ताको तस्तै हेर। यहाँ चाहिँ सकारात्मक नकारात्मक छनौट नगर, निष्पक्ष रूपमा जस्तो विचार आइरहेको छ त्यसलाई निरीक्षण गर। यो फरक विधि हो। जस्तो विचार आयो आयो, नराम्रो आयो भने राम्रो बनाउन नखोजौँ, राम्रो आयो भने नराम्रो बनाउन नखोजौँ। किनभने नि राम्रो नराम्रो बनाउन खोज्नु भनेको विचारलाई महत्त्व दिनु। यहाँनिर चाहिँ महत्त्व दिन बन्द हुन्छ अथवा विचारलाई हामी उपेक्षा गर्छौँ। जस्तो आयो आयो, म मतलबै गर्दिनँ, बस म राम्रोलाई अहिलेसम्म कति नराम्रो विचारलाई राम्रो बनाउन खोजेँ भएर मैले गरेर भएन, भएन भनेपछि किन प्रयास गरौँ नि बेकारमा, आओस् नि त। ध्यान कक्ष अब लाग्छ कहिलेकाहीँ यत्रो ध्यान मन्दिरमा आएर पनि, यो भगवानको ठाउँमा आएर पनि मनमा नराम्रो विचार आयो, भाइ के गरे होला, यस्तो ठाउँमा नै आउनुहुन्छ त, बाहिर नराम्रो विचार आयो भने त ठिकै थियो, यस्तो पवित्र ठाउँमा आएर पनि नकारात्मक विचार के भएको होला यो मनमा लाग्छ। तर आयो त आयो, के गर्नु, मैले ल्याएँ नि क्यारे, नराम्रै आयो त आयो, मसँग जे थियो त्यही आउने न हो, फोहोर थियो भने थियो, जस्तो थियो त्यस्तै। नराम्रो न नराम्रो विचारलाई हेर्ने, निरीक्षण गर्ने। जब हामी विचारप्रति सजग हुन थाल्छौँ नि, विचारमा ध्यानस्थ हुन थाल्छौँ, छनौट गर्दैनौँ विचारलाई, यो ठिक यो बेठिक, तटस्थ रूपमा विचारलाई हामी हेर्न थाल्छौँ अथवा तटस्थ रूपमा विचारप्रति सजग मात्रै हुन्छौँ, स्वतः विचारहरू कम हुँदै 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 जान्छन्। विचार त्यतिखेर बढ्छ जब एउटा विचारलाई हामी महत्त्व दिन्छौँ, चाहे हटाउन खोजौँ चाहे ल्याउन खोजौँ, जे गर्न खोजे पनि विचारलाई, एउटा विचारलाई महत्त्व दियो भने अनि विचार बढ्छ। कुनै पनि विचारलाई महत्त्व नदिएर सबै विचारलाई समान रूपमा साक्षी भनिन्छ यसलाई, विचारप्रति साक्षी, विचारप्रति समान रूपमा सजगता बनाउन सकियो भने, होसमा रहन सकियो सबै विचारप्रति भने विचार आफै कम हुन्छ। त्यसकारण विचारप्रति तटस्थ भाव राख भनेको हो। अब यो विचार मनमा आयो भने परिवर्तन गर्न नखोज्ने, जस्ताको तस्तै हेर्ने, यो फरक विधि हो। अब मूल कुरा के हो भने विचार नराम्रो चाहिँ मनमा किन आउँछ त? ल आएको विचारलाई त हामी तटस्थतापूर्वक हेरौँला, विचार शान्त पनि गरौँला, तर मनमा नकारात्मक विचार आउँछ किन? त्यसका केही पक्षमा जाउँ, सजिलो हुन्छ हामीलाई। किनभने व्यवहारमा सुधार नगरिकन मनमा सुधार हुँदैन। हामी एकैपटक मनमा सुधार ल्याउन खोज्छौँ, हाम्रो मन एकैपटक सुध्रिँदैन। मनमा नराम्रो विचार नआए हुन्थ्यो भन्छौँ, एकैपटक नराम्रो विचार आउन बन्द हुँदैन जबसम्म हाम्रा नराम्रा व्यवहारहरूलाई राम्रो बनाउँदैनौँ। मनलाई राम्रो बनाउन नखोजौँ, नराम्रो मनलाई राम्रो बनाउन नखोजौँ, हाम्रो नराम्रो व्यवहारलाई चाहिँ राम्रो बनाउन खोजौँ। किनभने हाम्रा दैनिक क्रियाकलापहरूले हाम्रो विचार निर्माण गर्ने हो। हाम्रो विचारको स्रोत नै हाम्रा क्रियाकलापहरू हुन्, हाम्रो व्यवहार हो। नराम्रो व्यवहार गऱ्यौँ कि नराम्रो विचार चल्न थाल्छ मनमा, राम्रो व्यवहार गर्न थाल्यौँ भने मनमा राम्रो विचार चल्न थाल्छ। त्यसकारण व्यवहार परिवर्तन सबैभन्दा महत्त्वपूर्ण हो। आफ्नो व्यवहारलाई कसरी परिवर्तन गर्न सकिन्छ त्यतातिर चाहिँ सजग हौँ। आफ्नो मनलाई कसरी परिवर्तन गर्न सकिन्छ त्यता अहिले नजाउँ। व्यवहार परिवर्तन, मन परिवर्तन। अब व्यवहार परिवर्तन भनेको के हो? कसरी व्यवहार परिवर्तन हुन्छ? जस्तो हामीलाई सबैभन्दा बढी हाम्रो मनलाई विचलित गराउने भनेको आफ्नो व्यवहारले भन्दा पनि अरूको व्यवहारले। हुन त आफ्नै हो, तर हामी गल्ती अरूमा देख्छौँ कि गल्ती आफैले गरेका हुन्छौँ। हुन चाहिँ हामीलाई कसैले गाली गर्यो भने पनि सित्तै गाली गर्दैन। त्यत्तिकै गाली गर्नलाई कोही के दिमाग खुस्किया हो र, पागल हो र त्यत्तिकै गाली गर्छ? गाली गर्नुको कारण हुन्छ नि, कुनै न कुनै कुरा उसले चित्त नबुझ्ने काम गरे मैले अनि गाली गर्छ उसले। उसलाई जे कुरा चित्त बुझ्छ त्यो गरिदिएको भए त गाली गर्दैन थियो नि। अरूलाई चित्त नबुझ्ने काम मैले गरेँ त मेरो गल्ती हो नि। आफूले अर्काको चित्त नबुझ्ने काम गर्ने अनि गाली गर्यो भनेर रुने, गल्ती त आफ्नो हुन्छ, तर पनि हामी आफ्नो दोष देख्दैनौँ, अरूकै दोष देख्छौँ। र त्यही कारणले अरूको दोष देखेको कारणले सबैभन्दा बढी हाम्रो व्यवहार बिग्रिन्छ। व्यवहार बिगार्ने, मन बिगार्ने सबैभन्दा महत्त्वपूर्ण कुरै त्यही हो कि अरूले गल्ती गरे अनि जसले गल्ती गर्यो हाम्रो मन त्यहीँ गइरहन्छ। जस्तो कसैले मेरो सम्पत्ति नोक्सान गरिदियो, फाइदा हुन्थ्यो त्यो फाइदा हुने ठाउँमा बार बनेर पर्खाल बनेर बसिदियो, उसले फाइदा हुन दिएन मलाई, या फाइदा भएको थियो त्यो पनि नोक्सान गरिदियो, बिगार्यो, कसैले सम्पत्ति खाइदियो, अथवा कसैले मैले भनेको मानेन, कसैले मलाई अनावश्यक रूपमा अपहेलना गर्यो, पीडा दियो, दुःख दियो, पिट्यो, दुनियाँहरू हुन्छन् नि अरूले गर्ने व्यवहार के, अरूको व्यवहारको कारणले हामी अत्यन्तै पीडित हुन्छौँ। र त्यो मानिस जसले नराम्रो व्यवहार मलाई गर्यो त्यो मानिस मेरो मनमा आएर घर जमाएर बस्छ, अब डेरा जमाएर बस्छ, मेरो मनबाट त्यो जाँदैन। अब जतिखेर पनि त्यही मान्छे याद आउँछ जसले मलाई नराम्रो गर्यो, मेरो मनमा चाहिँ त्यो डेरै जमाएर बस्यो। आखिरी नराम्रो मान्छेलाई फाल्नु पर्ने थियो नियमअनुसार चाहिँ। जो मान्छे नराम्रो छ त्यसलाई चाहिँ आफूमा आफ्नो नजिक राख्नुहुन्छ त। जसले मलाई दुःख दिन्छ, पीडा दिन्छ, नोक्सान गराउँछ त्यस्तो मान्छेलाई त अलि टाढा राखे हुन्थ्यो नि, नजिक ल्याउनु हुँदैन थियो। तर हाम्रो बानी कस्तो छ भने त्यसलाई चाहिँ नजिक मात्र होइन, मनभित्रै ल्याएर राख्ने। जो नराम्रो मान्छे छ जसले मलाई नोक्सान पुर्यायो त्यो मान्छेलाई मनभित्र ल्याएर राख्छौँ अनि त्यसलाई मनमा राख्ने बित्तिकै हाम्रो सबै व्यवहार बिग्रिन्छ। किनभने त्यो मान्छे मनमा बस्यो कि अब मलाई रिस उठ्न थाल्छ, अनि अरूले बोलेको पनि झिझो लाग्न थाल्छ, अरू मान्छेहरू पनि नराम्रा लाग्न थाल्छन्, अरूको व्यवहार पनि मलाई नराम्रो लाग्न थाल्छ। किन नराम्रो लाग्छ भने मनमा खुसी भएको बेलामा, प्रफुल्ल भएको बेलामा कसैले आफूले भने मानेन, नराम्रो गर्यो भने नि ए यो मान्दैन कस्तो छ भनेर हाँसेर टार्छौँ। तर मनमा विरक्त लागेको बेलामा कसैले हाँस्यो, अगाडि आएर हाँस्यो भने पनि रिसाउँछौँ, के हाँस्छ हिँड्छ यो, जाऊ त। हाँसेको पनि हामीलाई मन पर्दैन आफू दुखी भएको बेलामा। र हामीलाई दुखी कसले बनाउँछ? अरूको व्यवहारले बनाउँछ। फलानु मान्छेले मलाई दुःख दियो, फलानुले पीडा दियो, हामी त्यसलाई दुश्मन बनाएर बस्छौँ र मनमा के कुरा खेलिराखेका हुन्छ भने पख मौका परोस् न त्यसलाई नै म छोड्छु र मौका पर्यो भने त्यसलाई पनि म यो गर्छु, यो गर्छु, यो गर्छु, उसलाई नि सताउँछु, त्यसलाई पनि नोक्सान पुर्याउँछु, के के गर्छु भनेर त्यो बदला लिने विचारहरू मनमा निरन्तर चलिरहेको हुन्छ। यो बदला लिने विचारले हाम्रो पुरै व्यवहारलाई ध्वस्त बनाउँछ। अब जतिखेर पनि मनमा चिन्ता छ, मन पनि बिग्रियो, मनको कारणले मेरो अरू व्यवहार बिग्रियो। जति व्यवहार बिग्रिँदै गयो फेरि अरू मन बिग्रिँदै गयो, किनभने त्यसको कारणले म अर्को मान्छेसँग हाँसेर आउँदाखेरि पनि के उत्ताउलो हाँसिरहने बेकारमा, मान्छेलाई कस्तो परिरहेको छ त्यसै हिच्चा हाँस्छ। अब के गर्नु, हाँसेर पनि उसलाई गाली गऱ्यौँ, गाली गरेपछि के भयो, त्यो पनि रिसायो, ऊ रिसायो, अब त्यसको प्रभाव पनि आफैलाई पर्यो, अर्को रिसायो उसको अभाव प्रभाव पनि पर्यो। अब हाम्रा सब व्यवहार बिग्रिँदै जान्छ, हाम्रो मन पुरै ध्वस्त हुँदै जान्छ। अनि यस्तो बिग्रिएको मन लिएर ध्यानमा बसेपछि अनि नराम्रो विचार नआएर के आओस् त नि, अनि नकारात्मक विचार मनमा आइहाल्छ नि। आँखा बन्द गरेर बस्यो कि अनि त्यही विचारहरू पुरै मनमा आउँछ, अनि हामी फेरि दुखी हुन्छौँ, फेरि ध्यान बसेर पनि काम लागेन भन्न थाल्छौँ। त्यसकारण पहिलो तह व्यवहारलाई मिलाउनु पर्छ। व्यवहार मिलाउने तरिका सबैभन्दा ठुलो के हो, सबभन्दा महत्त्वपूर्ण ल यो बहादुरहरूले गर्ने काम है। त्यो कातरहरूले, हिम्मत नभएका मान्छेहरूले गर्न सक्दैनन्। फेरि आँट चाहिन्छ, हिम्मत चाहिन्छ। कसैलाई बदला, कसैले गल्ती गर्यो त्यसलाई बदला लिनको लागि हिम्मत नभए पनि हुन्छ। बन्दुक चलाउनको लागि धेरै ठुलो आँट चाहिँदैन, किनभने बन्दुकले काम गर्छ नि, मैले गर्ने होइन क्यारे, यत्रो बन्दुक छ यसले हिर्काइहाल्छ नि, मलाई के को आँट चाहियो। अरूसँग बदला लिनको लागि आँट चाहिन्न, तर अरूलाई माफ गर्नको लागि धेरै ठुलो छाती चाहिन्छ। लटरपटर हिसाबले माफ गर्न सक्दैनौँ। सबैभन्दा व्यवहारलाई सुधार्ने औषधि, सबैभन्दा ठुलो औषधि हो माफ गर्ने क्षमता। अरूलाई माफ गरिदेऊ, गल्ती गर्यो नि यसले, गर्यो बस भइहाल्यो। तपाईँले जतिखेर माफ गर्नुभयो उसलाई, त्यही बेलादेखि तपाईँको मनबाट त्यो गयो। अब नत्र भने मनमा समातेर राख्नु भएको थियो उसलाई, जसले तपाईँलाई नोक्सान गरेको थियो त्यसलाई च्याप्प समातेर आफूमा राख्नु भएको थियो। अब दुःख तपाईँलाई त्यसैले दिन्थ्यो, त्यसैले नराम्रो विचार ल्याइरहन्थ्यो र मेरो मन, मेरो व्यवहार त्यसैले बिगारिदिएको थियो। अब त्यो माफ गर्यो कि त्यो बिगार्ने तत्त्वलाई उठाएर फालिदिनु भयो तपाईँले बाहिर। अब तपाईँको मनमा रहेन। मनमा त्यो नरहने बित्तिकै अब मेरो व्यवहार सप्रिन सुरु गर्यो, राम्रो भयो। कहिल्यै पनि नकारात्मक कुरालाई मनमा आउन दिनु हुँदैन। कुनै दुश्मनलाई मनमा राख्नु हुँदैन। दोस्तलाई राखौँ न, साथीभाइलाई चाहिँ राखौँ। त्यसको लागि एउटै मात्रै उपाय, दुश्मनलाई मार्नु भनेको नि, हामी त दुश्मन मार्नलाई बन्दुक तेर्स्याउँछौँ। दुश्मनलाई मार्ने बन्दुकले होइन, दुश्मनलाई मार्ने सबैभन्दा ठुलो हतियार हो माफ गर्नु। माफ गर्यो कि दुश्मनी सकियो। मान्छे त जस्ताको तस्तै छ, मान्छे मार्नु परेन, दुश्मनी मर्यो। दुश्मनी सिद्धिएपछि त मान्छे दुश्मन हो र? मैले जुन दुश्मन ठानेको थिएँ त्यो मेरो ठनाइ पो नराम्रो हो नि, मान्छे त जस्तो हो त्यस्तै हो। त्यसकारण माफ गर्नु नै दुश्मन सिद्ध्याउने सबैभन्दा ठुलो हतियार हो। जसले माफ गर्न जान्यो उसले सारा दुश्मन सखाप बनायो, एउटा पनि दुश्मन रहँदैनन् उसको। र जसको दुश्मन नै छैन उसको मनमा दुश्मन बस्ने कुरै आएन। अब जहाँ पनि बस्छ भने दोस्त मात्रै बस्छ। अब उसको व्यवहार सप्रिन्छ, किनभने दोस्तहरूको लागि, मित्रहरूको लागि गरिने व्यवहार त सकारात्मक हुन्छ स्वतः, दुश्मनहरूको लागि गरिने व्यवहार मात्रै नकारात्मक हुन्छ।
त्यसकारण मेरो व्यवहारलाई सकारात्मक बनाउने सुन्दरतम उपाय माफ गर्नु। तर गाह्रो छ। कसैले आफूलाई त्यत्रो नोक्सान पुर्याएको छ त्यत्तिकै माफ गरेर भनेर हुन्छ क्या? माफ गर्न सकिँदैन नि। त्यसको लागि अलिकति आफ्नो मनलाई यथार्थतातिर लैजाउँ, ल सत्यतिर लिएर जाउँ। त्यतिखेर के विचार गरौँ भने, हेर मान्छे न हो, यसले गल्ती गर्यो ठिक हो, तर यसको बुद्धि नै यस्तै छ त के गरोस् त नि। मेरो जस्तै बुद्धि हुनु पर्यो नि। सबैको बुद्धि तपाईँको जस्तै राम्रो हुन्छ जरुरी छैन के। तपाईँको बुद्धि नै राम्रो छ, सबैको बुद्धि तपाईँको जस्तै राम्रो हुन्छ र? कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भनिन्छ के, हरेक टाउकै पछिको बुद्धि फरक छ। अब यसको बुद्धि त्यस्तै नराम्रो छ त बिचरो के गरोस् नि त। यसलाई बुद्धि सिकाउने मान्छे भएन, यसलाई व्यवहार सिकाउने मान्छे भएन, यसले जानेन, त्यसकारण गल्ती गर्यो। जब तपाईँ सोच्नुहुन्छ कि यसले जानेन अनि गल्ती गर्यो, तपाईँको त्यो बदला लिने भाव तुरुन्तै स्वाहा हुन्छ। उसप्रतिको नकारात्मक भाव सकारात्मक बन्न सुरु गर्छ। मात्रै यति बुझ्नुहोस् कि यसले जानेन गल्ती गर्यो, यसले व्यवहार मिलाउन जानेन, यसको बुद्धि छैन, जति आफूसँग थियो त्यही प्रयोग गर्यो। उसलाई हामी के ठान्छौँ भने यो मान्छे त अत्यन्तै बुद्धिमान थियो, तर यसले बुद्धिको गलत प्रयोग गर्यो, जानी जानी मलाई यस्तो गर्यो भन्ने सोच्छौँ। अनि मात्रै हामीलाई त्योसँग चाहिँ त्यो नकारात्मक भावहरू उब्जिएर जान्छ। यो यस्तै हो, यो रूपमा बुझौँ। सबै मान्छे मै जस्तो हुनुपर्छ जरुरी छैन। म फरक हुँ, ऊ फरक हो। हरेक व्यक्तिको बुद्धि, विचार, मन, भावना, इच्छाहरू फरक फरक छन्। मेरो जस्तो इच्छा छ उसको त्यस्तै इच्छा छ भन्ने छैन, त्यस्तो जरुरी हुँदैन। त्यसकारण ऊ अलग हो, म अलग हुँ, यति मात्रै हामीले विचार गर्न सक्यौँ भने उसँगको दुश्मनी स्वतः कम हुन्छ र उसलाई हामी माफ गर्नको लागि सक्षम हुन्छौँ। फेरि हामी पनि त काहीँ गल्ती गऱ्यौँ, हामीबाट पनि त गल्ती हुन्छ नि। कहिलेकाहीँ प्याच्च अपशब्द बोलिन्छ, नराम्रो कुराहरू भनिन्छ, भन्न नचाहँदा नचाहँदै पनि कहिलेकाहीँ आवेगमा आएर हामी भनिहाल्छौँ। भनिसकेपछि पस्ताउँछौँ, धा तेरिका यस्तो भन्नु नहुने, यो व्यवहार मैले गर्न हुँदैन थियो, गरिहालेँ, कस्तो त्रुटि गरेँ है भन्ने हामीलाई लाग्छ। त्यस्तो बेलामा हामी पनि त माफी चाहन्छौँ नि अरूसँग, होइन? मैले गल्ती गरेँ, मलाई माफ गर्नुहोला। हामीलाई पनि त मनमा बोल्नलाई त अहङ्कारले रोक्छ। हेर्नुहोस्, हाम्रो अहङ्कार बडो डेन्जर छ। माफी माग्न हामी डराइहाल्छौँ। मैले गल्ती गरेँ, तपाईँलाई भन्न नहुने कुरा भने कृपया मलाई क्षमा गर्नुहोला, त्यति भन्ने आँट त हामीसँग हुँदैन। तर आँट नभएर नभने पनि मनमनले चाहिँ के भने हुन्छ भने, हत्तेरी गल्ती गरेँ है, गल्ती त मेरै हो, उसले माफ गर्दै पनि हुन्थ्यो भन्ने हामीलाई लाग्छ। हामीलाई जे लाग्छ अरूलाई पनि त्यही लागिरहेको हुन्छ। उसले पनि माफी खोजिराखेको हुन्छ, गल्ती गर्ने मान्छेले पनि। तपाईँले माफी दियो भने त्यो व्यक्ति यति खुसी हुन्छ, तपाईँसँग यस्तो गहिरो मित्रता बन्छ नि, पहिलेको शत्रुताभन्दा पनि गाढा मित्रता बन्छ। हामीले देखेका छौँ नि, कति मान्छेहरू पहिलेका एकदमै कडा शत्रुहरू जब मित्रता भयो त्यति नै गहिरो मित्रतामा गए, र पहिलेका अत्यन्तै गहिरो मित्रहरू जब शत्रु बने त्यति नै गहिरो शत्रुतामा परिणत भयो। हामीले देखेका छौँ व्यवहार। त्यसकारण कुनै पनि शत्रुलाई सदाको लागि शत्रु नठानौँ। आज यो धेरै ठुलो शत्रु भयो भने मनमा के राखौँ भने कुनै दिन यो मेरो सबैभन्दा गाढा मित्र हुनेवाला छ। त्यति बुझ्नुभयो भने त्यसलाई मित्रताको व्यवहार त्यहीँबाट सुरु भइ नै जान्छ, हुन्छ। आफ्नो मनलाई सहजतामा लिएर आउने अथवा यथार्थमा लिएर आउने, सत्यमा लिएर आउने। ल, आफ्नो मनलाई काल्पनिक असत्यतिर लैजान जरुरी छैन। जमिनमा टेक्ने, धरातलमा टेक्ने अनि सजिलो हुन्छ। हामी त काल्पनिक रूपमा यो खराब, यो राम्रो, यो दुश्मन, यो मित्र छुट्याएर बसेका हुन्छौँ। यसले हाम्रो मनलाई अत्यन्तै विचलित गर्छ। त्यसकारण पहिलो सूत्र, मानिसलाई माफ गरौँ। जसले पनि मलाई अप्ठ्यारो गर्यो उसलाई माफ गरिदेऊ। हाम्रो मनमा खेल्ने विचारहरू आफै बन्द हुन्छन्, हाम्रो व्यवहार आफै राम्रो हुन्छ। दोस्रो, भोजन, खानेकुरा। खानेकुरा भन्ने बित्तिकै यहाँहरू फेरि मुखबाट खानेकुरा सोच्नुहोला, आज त्यो होइन। खाने भोजन के के गर्नुभएको छ त्यो तपाईँको कुरा, आज त्यता म जान्न। आज सुन्ने भोजन, जे कुराहरू पनि सुनिन्छ नि, कहीँबाट नकारात्मक कुरा सुन्यो कि हाम्रो मन त्यत्तिकै विचलित भइहाल्छ, फेरि रिस उठ्छ। के गर्नु? सुनेपछि रिस उठ्छ, नसुने भए बरु ठिकै थियो, अब सुनेपछि पनि नरिसा भनेर हुँदो रहेछ, आई झ्याप्पै आउँछ, अनि सोच्न पनि फुर्सद हुँदैन के, ओहो यसले यसो भनेछ, अब ठिकै छ त्यसलाई माफ गरौँला भनेर सोच्ने पनि फुर्सद हुँदैन। कुनै नराम्रो कुरा सुन्ने बित्तिकै झनन्न रिस उठिहाल्छ। अब के गर्नु? अब यस्तो हुन्छ, आफै हुन्छ, यसलाई हामी रोक्न सक्दैनौँ। किनभने आँखा भए त बरु चिम्लिनुहुन्थ्यो, अब कान खुल्ला छ, कान चिम्लिन पनि मिल्दैन, अनि जसले जे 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 भन्छन् जम्मै सुनिन्छ। अब सुनेपछि केही राम्रो केही नराम्रो मनमा असर त परिहाल्छ। अब कसैले केही भन्यो नरिसा भनेर हुन्छ कि क्या, झ्याप्प सुन्ने बित्तिकै रिस उठिहाल्छ। यो स्वाभाविक कुरा छ। त्यसकारण यसलाई सन्तुलनमा ल्याउने, दिनभरि यी खानेकुरा कानबाट हामी खाइरहेका हुन्छौँ कि, यसलाई सन्तुलनमा लिएर आउने एउटा सुन्दर विधि त्यो चाहिँ के हो भने, जतिखेर समय मिल्छ दिनमा 1 घन्टा आधा घन्टा, कुनै बेलामा 5 मिनट मिल्ला, कुनै बेलामा 10 मिनट मिल्ला, यसै गरी समय समयमा 5-10 मिनट हुँदै हुँदै दिनभरिमा बेला बेलामा गरेर, जसरी हामी खाना बेला बेलामा खान्छौँ नि, एकैपटक बिहानदेखि बेलुकासम्म जति खाना खान्छौँ एकैपटक कसैले खाना दियो त्यति भने खान सक्छौँ र सक्दैनौँ। बेला बेलामा गरेर खान्छौँ नि, अनि मजा पनि हुन्छ, मिठो पनि हुन्छ। बिहानको बेलुकाको दिउँसोको खाजा एकैपटक जति खानुहुन्थ्यो जम्मै एकैपटक दिएर ल खा भन्यो भने हामीलाई अमन हुन्छ, खान सक्दैनौँ, नमिठो लाग्न थाल्छ त्यही हगि। तर त्यही चिज खटाएर बिहान दिउँसो बेलुका अलग अलग समयमा दियो भने त्यही खानेकुरा फेरि मिठो लाग्छ, मजाले खान सक्छौँ। त्यस्तै हो, कुनै पनि चिज सीमामा गर्नुपर्छ, अति गर्नुहुन्न। त्यसकारण 5 मिनट 10 मिनट त्योभन्दा बढी नगर्ने एक पटकमा, तर पटक पटक गर्ने। सबैभन्दा ठुलो पोषण हो सङ्गीत। कानबाट सङ्गीत खानुहोस्, मिठो सङ्गीत सुन्नुहोस्। जस्तो सुकै मन बरालिएको भए पनि, विरक्त लागेको भए पनि सङ्गीत सुनेपछि सङ्गीतले मनलाई एकाग्र गर्छ, एक चित्त बनाउँछ। अनि त्यो सङ्गीतले एक चित्त बनायो, एउटा एकाग्र बनायो। केमा एकाग्र बनायो? सङ्गीतको धुन यानि कि आनन्दमा एकाग्र बनायो। मन आनन्दित भयो, आनन्दतिर मन एक चित्त भयो। र सङ्गीत कस्तो छनौट गर्ने ल? सङ्गीत भनेर मात्रै हुँदैन। फेरि तीन प्रकारका सङ्गीत हामी छनौट गर्न सक्छौँ सुन्नको लागि। एउटा भक्तिभाव बढाउने, प्रेम बढाउने प्रकृतिका सङ्गीतहरू, जुन सङ्गीत सुन्ने बित्तिकै मेरो भाव, प्रेम भाव बढ्न थाल्छ। प्रेम भाव बढ्यो कि अनियन्त्रित विचार गयो, किनभने भाव शक्ति विचार शक्तिभन्दा हजारौँ गुणा बढी शक्तिशाली छ। भावको अगाडि विचार टिक्न सक्दैन। त्यसकारण भनिन्छ नि, जसको प्रेम पर्यो नि उसलाई बुद्धिले काम गर्दैन के, यो ठिक गलत छुट्याउनै सक्दैन। प्रेम अन्धो हुन्छ भनिन्छ के, प्रेमको आँखा हुँदैन रे। भनेको मतलब सही गलत छुट्याउँदैन प्रेमले, किनभने भाव शक्ति अत्यन्तै प्रगाढ हुन्छ विचार शक्तिभन्दा। विचारले चाहिँ रङ राइट छुट्याउँछ, ठिक बेठिक छुट्याउँछ, तर भावले छुट्याउँदैन। त्यसकारण त्यो भाव शक्ति अगाडि आयो भने नकारात्मक विचारका शक्ति स्वतः त्यसले खाइदिन्छ। त्यसैले भक्तिभाव जगाउने प्रकृतिका सङ्गीतहरू छनौट गर्ने, प्रेम भाव जगाउने प्रकृतिका सङ्गीत छनौट गर्ने र 5 मिनट 10 मिनट जति मौका मिल्छ सुन्ने एउटा। अर्को राष्ट्रिय भावना जगाउने अथवा राष्ट्र प्रेम जगाउने प्रकृतिका सङ्गीतहरू सुन्ने, त्यसले ऊर्जा दिन्छ, राष्ट्रभक्ति बढ्न थाल्छ। जुन व्यक्तिमा राष्ट्रभक्ति छ त्यो व्यक्तिको मन स्वतः ऊर्जावान हुन्छ, ऊर्जाशील हुन्छ, त्यत्तिकै आँट बढेर आउँछ। त्यसकारण राष्ट्रिय गीतहरू अथवा राष्ट्रिय भावना जगाउने प्रकृतिका, राष्ट्र प्रेम जगाउने प्रकृतिका गीतहरू छनौट गर्ने। तेस्रो, आँट बढाउने, यो हिम्मत बढाउने प्रकृतिका गीतहरू हुन्छन्, जुन गीतहरू प्रेरणादायी हुन्छन् कि कुनै पनि काम गर्नको लागि प्रेरित गर्ने प्रकारका, यसरी गर तिमी सक्छौ, हुन्छ, आँट जगाउने, मानिसले गरेको छन् तिमी गर्न सक्दैनौ। त्यस्तै एउटा गीत छ नि, गहिराईमा डुब्दै नडुब, डुबिसकेका छौ भने मोती नटिपी नफर्क। पन्छिएर होइन गहिरिएर जाऊ, जीवनलाई बुझ्ने रहर छ भने। कि त लुकेर बस मृत्यु कुरेर समस्याहरूसँग डर छ भने। आउँछन् धेरै उकालो ओह्रालो एक नास पाइला चल्दै जाऊ, लक्ष्यमा पुग्न सजिलो हुँदैन आत्तिएको मनलाई सम्हाल्दै जाऊ। यसरी जीवन जिउन सिकाउने प्रेरणा दिने प्रकृतिका गीतहरू बजारमा पाइन्छन्। यस्ता गीतहरू सुन्ने। तीन प्रकारका गीत, एउटा भक्ति भावना जगाउने, प्रेम जगाउने, अर्को राष्ट्रिय भावना जगाउने र अर्को आँट बढाउने, हिम्मत जगाउने। यस्ता प्रकृतिका गीतहरू हामीले छानेर सुन्न सुरु गऱ्यौँ भने हाम्रो व्यवहार पनि राम्रो हुन्छ र हाम्रो मन पनि राम्रो हुन्छ। अनि चाहिँ यसरी ध्यान गर्दाखेरि मेरो मनमा नराम्रो विचार मात्रै आयो है भनेर प्रश्न गर्नै पर्दैन, स्वतः राम्रो विचार आउँछ। राम्रो भावना, राम्रो मन, राम्रो व्यवहार राम्रो गर्न सुरु गर्यो कि सब कुरा राम्रो हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।